बढी हामीले उछुलपुछुल गर्नु पर्दैन के। बढी यदि उछुलपुछुल गरे भने नि एकैछिन जब समय परिवर्तन हुन्छ नि, कहाँबाट कहाँ के गर्छन् पुर्याइदिन्छन्। त्यसकारण होस पुर्याएर कुनै क्या कार्य के गर्नुहोस्, पक्कै हामी सफलता हासिल गर्न सक्छौँ है। वृत्तको समीकरण x square plus y square बराबर 36 को अनुसार बिन्दु P -2, 3 हो है। उत्क्रम बिन्दु पत्ता लगाउनुहोस्। यो ट्रान्सफर्मेसनबाट क्वेसन नम्बर कतिमा सोध्छन्? 27 नम्बरमा। कति मार्क्सको हुन्छन्? 3 मार्क्सको। कुन ग्रुप हो? सी हो है। त यसलाई यसरी के गर्नुहोस्, यसलाई 1 मानिदिनुहोस् है। यो समीकरण एकलाई है, समीकरण एकलाई x square plus y square बराबर आर स्क्वायरसँग के गर्ने? तुलना गर्ने है। यानि तुलना गर्दा है, तुलना गर्यो भने त आर स्क्वायर बराबर यहाँनिर हामी कति लेख्न सक्छौँ? 36 हो कि होइन? त्यसपछि यो जुन दिएको यो पी को जुन निर्देशाङ्क जुन छ नि, यो कसको निर्देशाङ्क हो? एक्स र यो के को? वाई को। उत्क्रम बिन्दुको निर्देशाङ्क पत्ता लगाउनु छ नि, यानि पी ड्यास, एक्स ड्यास र वाई ड्यासकोमा। त यहाँनिर हेर्नुहोस्, यदि यहाँनिर हेर्नुहोस् त आर स्क्वायर बराबर त यो त 36 भयो। त यो कन्डिसनमा यो जुन दिएको वृत्तको समीकरण जुन छ नि, यसको केन्द्रबिन्दु के हुन्छन्? 0 0 हुन्छ। जब केन्द्रबिन्दु 0 0 हुन्छ भने यो कन्डिसनमा यो उत्क्रम बिन्दुको निर्देशाङ्क यानि एक्स ड्यास बराबर हुन्छन् R square into x by x square plus यो कति? Y square. त्यसै गरी why dash बराबर R square into y by x square plus यो कति? Y square. कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने लाइक पनि गर्नुहोस् है, कमेन्ट पनि गर्नुहोस्। त्यसपछि मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। त्यसपछि हेर्नुहोस् पढाइ कस्तो हुन्छ है। एक्स ड्यास बराबर आर स्क्वायरको मान यहाँनिर कति राख्ने? 36 इन्टु एक्सको मान यहाँनिर कति? बेचारा -2 राखिदिनुहोस्। फेरि एक्सको ठाउँमा यहाँनिर कति राखिदिने? -2, स्क्वायर छ स्क्वायर गरिदिनुहोस्, प्लस वाइको मान कति हो? 3, त 3 को के गरिदिनुहोस्? स्क्वायर गरिदिनुहोस्। त्यसै गरी वाई ड्यासको बराबर आर स्क्वायरको मतलब फेरि यहाँनिर कति राख्ने? 36 इन्टु वाइको मान यहाँनिर कति? 3, फेरि एक्सको मान यहाँनिर कति राख्ने? -2 को होल स्क्वायर, वाइको मान यहाँनिर कति राख्ने? 3 को होल स्क्वायर। अब क्यालकुलेसन गर्नुहोस् है, हिरोको जस्तो। 36मा -2ले गुणन गरिदियो भने कति भइहाल्छन्? -72, -2 को स्क्वायर भयो भने यो प्लस कति भइहाल्छन्? 4, 3 को स्क्वायर कति हुन्छ? 9। त्यसै गरी why dash बराबर यहाँ यसलाई पनि गुणन गरिदिनुहोस्, 6 3 18, 3 3 9 1, यो कति भयो? यानि 108, -2 को स्क्वायर प्लस यो 4, बेचारा 3 को स्क्वायर यो कति हुन्छ? 9। अब के गर्नु? जोड गरिदिनुहोस्। एक्स ड्यास बराबर -72 बाई कति भयो? 9 4 13, why dash बराबर 108 बाई कति? 13 भयो। त यहाँनिर लेख्ने हेन्स अत उत्क्रम बिन्दुको निर्देशाङ्क, उत्क्रम बिन्दुको निर्देशाङ्क यानि पी ड्यासको मतलब एक्स ड्यास why dash बराबर यसको मान -72 बाई कति भयो? 13। त्यसपछि 108 बाई कति? 13। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो। ट्रान्सफर्मेसनबाट के गर्छन् यो सोध्छन् है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, बढी के गर्नुहोस्, उतलफुतल नगर्नुहोस्, संयमता अपनाएर के गर्नुहोस्, कार्य गर्नुहोस्। अगाडि बढ्नमा हामीलाई कसैले पनि रोक्न सक्दैन है। आँसु उपहार दिनेलाई गुलाबको फुल कहिले पनि के गर्नुहोस्, उसलाई नदिनुहोस् है। जसले धोका दिन्छन् उसलाई मौकामा ल्याएर के गर्नुहोस्, धोका दिनुहोस्। जसले सम्मान गरेको छन् उसलाई जुनसुकै परिस्थितिमा के गर्नुहोस्, सम्मान गर्ने बानीको विकास गर्नुहोस् है। तलको तथ्याङ्कको मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्। यहाँनिर यो डाटा दिएको छन्। यो डाटा कुन डाटा हो? कन्टिन्युअस डाटा हो। कन्टिन्युअस डाटाबाट मध्यिकाबाट मध्यक भिन्नता के गर्नु छन्, पत्ता लगाउनु छन् है। मैले यहाँनिर टेबल यहाँनिर रेडी गरिसकेका छु, मात्र यसमा फिलअप गर्नुपर्ने बाँकी हो। यो डाटा जुन छ नि यो कुन डाटा हो? कन्टिन्युअस हो। त पहिला यसलाई के गर्नुहोस्, एफलाई के गर्नुहोस्, एड गर्नुहोस्। यो एफको मतलब हुन्छ सिग्मा, एफको मतलब यो क्यापिटल एन, यो 5 8 15 16 र यो 6 एड गरिदियो भने जम्मा कति आउँछन्? 50।
यहाँनिर भनेको छन् मध्यिकाबाट मध्यक भिन्नता। त पहिला के गर्नु पर्यो? मध्यिका निकाल्नु पर्यो। मध्यिका निकाल्नको लागि दिएको तथ्याङ्कको के निकाल्ने? सिएफ निकाल्ने है। त यो सिएफ यो 5 जुन छ नि यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राख्नुहोस्। 5 र 8 लाई के गर्नुहोस्? एड गर्नुहोस्। कति हुन्छन्? 13। 13 र यो 15 लाई एड गर्नुहोस्। 13 र 15 लाई एड गर्यो भने यो कति हुन्छ? 28। 28 र यो 16, 28 र 16 एड गरिदियो भने यो कति हुन्छन्? बेचारा 44। बेचारा यो 44 मा यो 6 जोडिदियो भने कति हुन्छन्? 50 हुन्छन्। अब यहाँबाट के गर्ने? मध्यिका पर्ने स्थान के गर्नुहोस्? निकाल्नुहोस् है। मध्यिका पर्ने स्थान कुन डाटा हो? कन्टिन्युअस हो। त्यसको लागि के गर्नु होला? एन बाई टू पद। एन को मान यहाँनिर हेर्नुहोस् कति निकालेको? 50। त्यहाँनिर राख्नुहोस् 50 बाई कति? 2। 50मा 2 ले डिभाइड गरिदिनुहोस्, कति भयो? 25औं पद। त 25औं पद अब कहाँनिर हेर्ने? सिएफमा हेर्नु होला। 5 को भित्र 25 पर्छ? पर्दैन। 13 को भित्र पनि पर्दैन। कसको भित्र पर्छन् यो? 28 को भित्र पर्छन्। यो तेस्रो नम्बर। त यो सिआई डाटाको यो तेस्रो नम्बरमा हेर्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो। त यो भयो मध्यिका पर्ने श्रेणी। यो के भयो? मध्यिका पर्ने श्रेणी। त्यहाँनिर लेख्नुहोस् है, मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20 देखि कतिमा? 30 मा पर्छ है। कुनै तकलिफ छ? छैन है। यतातिर ध्यान दिनुहोस्, मुस्कुराएर गुनगुनाएर। यो 20 को मतलब लोअर लिमिट हो र यो 30 को मतलब अप्पर लिमिट हो। यहाँनिर लेख्नुहोस् एल बराबर यहाँनिर कति लेख्ने? 20, एन बाई 2, एन बाई 2 को मान यहाँनिर कति? 25। त्यसपछि सिएफ यहाँनिर हेर्नुहोस् त अघि 25 यसकै भित्र लाइज गरेको ए यसको एक स्टेप अगाडिको भयो। यहाँनिर हेर्नुहोस् त कति दिएको छ? 13। त सिएफ बराबर कति लेख्ने? 13। त्यसपछि यो एफ निकाल्नुहोस्। एफ को मतलब यो 25 कसको भित्र लाइज गरेको छ? 28 को। यहाँनिर यो सामनेवाला आउनुहोस्, यो फ्रिक्वेन्सी टेबलको यो जुन डाटा यो सामनेमा पर्छ नि त्यही नै के हुन्छ नि यसको? एफ हुन्छ नि। यानि एफ बराबर हामी यहाँनिर कति बुझ्ने? 15 बुझ्ने। त्यसपछि के निकाल्नुहोस्? आई निकाल्नुहोस्। आई को मतलब अप्पर लिमिटबाट यो लोअर लिमिट घटाउनुहोस्। 30बाट 20 घटाइदिनुहोस्, यो कति हुन्छन्? 10। अब एमडी को सूत्र अनुसार यानि मध्यिकाको सूत्र अनुसार L plus N by 2 minus CF by F I into यो कति? I. Lower limit L को मान कति हो? 20 प्लस एन बाई 2 को मतलब यो कति? 25 माइनस सिएफ को मतलब यहाँनिर यो कति? 13। एफ को मतलब यहाँनिर यो कति? 15। त्यसपछि इन्टु I को मतलब यहाँनिर कति? 10। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। घुमे के घुमे के बारा त हमरो मन करता होइन र? ए, घुम्न पनि मन लाग्छ है, खान पनि मन लाग्छ, तर पढ्न पनि मन लाग्नु पर्यो है। 25बाट बेचारा 13 घटाइदिनुहोस्, कति हुन्छन्? 12। आ गुणा यो कति? 10। आ बाई कति लेख्नुहोस्? 15। अब यहाँ हेर्नुहोस्, यो 12मा 10लाई गुणन गरिदिए, 10ले गुणन गरिदिनुहोस् र 15ले भाग गरिदिनुहोस्। कति सिम्पल हामी यहाँनिर निकाल्यो भाइ। 20 प्लस 120 बाई कति भयो? 15। त 15 आठे 20 से 120 बेचारा हेर्नुहोस् कति सिम्पल निकाले है। 15ले 120मा भाग गरिदियो भने यो कति भइहाल्छन्? 8। यानि एमडी बराबर यो कति निकाले? 28। अब यो मध्यिकाको मान निकालिसकेपछि अब यहाँबाट यसको के निकाल्नु पर्यो? डेभिएसन। डेभिएसन निकाल्नको लागि पहिला के निकाल्ने? यसको मिड भ्यालु निकाल्ने। त मिड भ्यालु यहाँनिर हेर्नुहोस् कसको? यो क्लास इन्टरभलको। त यो लोअर लिमिट हो र यो कुन लिमिट हो? अप्पर लिमिट हो। त यो लोअर लिमिट र अप्पर लिमिटलाई के गर्नुहोस्? जोड दिनुहोस्, कति हुन्छ? 10। र यसमा कतिले भाग गरिदिनुहोस्? दुईले। दुईले भाग गरिदियो भने यो कति भइहाल्छन्? 5 भइहाल्छन्। कति भइहाल्छन्? 5। Simple concept. 10 र 20 जोड दिनुहोस् 30, दुईले भाग गरिदियो भने कति हुन्छन्? 15। यहाँनिर हेर्नुहोस् त, यही नै हो 10, यो यसको जुन आधी यहाँनिर 0 हुन्छ, जब यसको यो आधी भ्यालु जुन हुन्छ नि त 10मा 5 जोड दिनुहोस् 15, अब 20मा 5 जोड दियो भने 25, 30मा 5 जोड दियो भने 35, 40मा 5 जोड दियो भने 45। हामी मध्यमान यसरी पनि निकाल्न सक्छौँ। होइन भने दुवैलाई जोड्नुहोस्, दुईले भाग गर्नुहोस् है। होइन भने यो 5मा कति जोडिएको छन्? 15। 15मा 10 जोडिदियो भने कति हुन्छन्? बेचारा 25 हुन्छन्। 25मा 10 जोडिदियो भने कति? 35। 35मा 10 जोडिदियो भने कति? 45। यो टोटलीको यो मिड भ्यालु हामी सजिलै यहाँनिर यसरी निकाल्न पनि सक्छौँ। क्लियर? अगाडि आउनुहोस्। एमडी, यहाँनिर हेर्नु त एमडी को मान हामी यहाँनिर कति निकालेको? बेचारा 28।
कति निकालेको? 20। यमको मतलब 5, 15, 25, 35, त्यसपछि यो कति? 45। 5बाट यो 28 घटाइदिनुहोस्। 5बाट 28 घटाइदियो भने माइनस कति हुन्छन्? 23। 15बाट के गर्ने? 28 घटाउने। 15बाट 28 घटाइदियो भने माइनस कति हुन्छन्? 13। 25बाट 28 घटाइदिनुहोस्, माइनस कति हुन्छन्? 3। 35बाट 28 घटाइदियो भने कति हुन्छन्? कति हुन्छन्? त्यसपछि 45बाट 28 घटाउनुहोस्, कति हुन्छन्? 17। अब यो मोडलस हो, यहाँनिर के भन्नुहोस्? मोडलस। यसको अर्थ हुन्छ निगेटिभ भ्यालु जुन हुन्छ नि त्यो पोजिटिभमा चेन्ज हुन्छ। यो माइनस 23 छ भने यहाँनिर के लेख्ने? प्लस 23। माइनस 13 छ भने यहाँनिर के लेख्ने? प्लस 13। माइनस 3 छ भने के हुन्छन्? प्लस 3। र यो प्लस जस्ताको त्यस्तै, कुनै तकलिफ छैन। अब यहाँनिर के गर्नुहोस्? कुन डाटा दिएको हो? कन्टिन्युअस। त एफ र यो डीलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। 5 र यो 23लाई के गर्नुहोस्? गुणन गर्नुहोस्। यो 5मा यो 23ले गुणन गरिदियो भने 100 कति आउँछन्? 15। त्यसै गरी 8 र यो 13मा गुणन गरिदियो भने कति हुन्छन्? 104। त्यसपछि 15 र यो 3लाई गुणन गरिदिने यो कति हुन्छन्? बेचारा 45। 16 र यो 7लाई गुणन गरिदियो भने 17 र यो 6लाई गुणन गरिदियो भने 102। अब हामीहरूको काम यहाँनिर के भयो? क्रमशः 115, 104, 45, 112, त्यसपछि 102लाई के गर्ने? जोड्ने। त जोड्दाखेरि यो सङ्केत पहिला यहाँनिर प्रयोग गर्नुहोस् है। यो sigma F modulus of D बराबर यानि 115, 104, त्यसपछि 45, 112, त्यसपछि यो कति? प्लस 102, 478 आयो। अब यहाँनिर हेर्नुहोस्, क्वेसनले के भनेको छ? मध्यिकाबाट मध्यक भिन्नता 9, मध्यिकाबाट मध्यक भिन्नता, mean deviation from mean MD बराबर यसको यो सूत्र हुन्छ sigma F modulus of D by कति? एन। यो हो। त यहाँनिर कति राखिदिनुहोस्? 478। कति राख्ने? 478। एनको मान यहाँनिर कति दिएको छ? 50। 50ले डिभाइड गर्नुहोस्। डिभाइड गरिदियो भने 9 पोइन्ट यसको भ्यालु कति आउँछन्? 56। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल, मस्ती गर्दै आनन्दमा बस्दै सित्तैमा हामी के गर्न सक्छौँ? यो क्वेसन सिक्न सक्छौँ। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस्। धोका कहाँबाट पाइन्छन् थाहा छ? सबैभन्दा बढी विश्वास हामी जसमाथि गरेका हुन्छौँ नि त्यसैले हामीबाट के गर्छन्? धोखेबाजी गर्ने गर्छन्। त्यसकारण यदि त्यस्तो छ भने त्यसलाई छिट्टै के गर्नुहोस्? त्यागिदिनुहोस्, होइन भने धेरै गाह्रो बनाइदिन्छन् है। दिएको तथ्याङ्क स्तरीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। यो डाटा हाम्रो यो कन्टिन्युअस डाटा हो। यो कन्टिन्युअस डाटाबाट स्ट्यान्डर्ड डेभिएसन र यसको के गर्नु छन्? गुणाङ्क पत्ता लगाउनु छन् है। यसलाई जस्ताको त्यस्तै मैले यहाँनिर लेखेको छु है। पहिला यसलाई के गर्नुहोस्? यो फ्रिक्वेन्सीलाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। यो सिग्मा एफको मतलब यो क्यापिटल एन बराबर यो कति? 12 8 20 10 30 10, यो कति भयो? 40। यसको के गर्नुहोस्? मध्यमान निकाल्नुहोस्। मध्यमानको अर्थ हुन्छ यो लोअर लिमिट र अप्पर लिमिटको सम। लोअर लिमिट र अप्पर लिमिटको सममा कतिले भाग गरिदिने? दुईले। त 10 र 20 30 दुईले भाग गरिदियो भने यो कति हुन्छन्? 15। त्यसपछि 20 र 30 50 दुईले भाग गरिदियो भने कति हुन्छन्? 25। यानि 10को डिफरेन्समा आयो। 15मा 10 जोडिदियो भने कति? 25। अब 25मा 10 जोडिदिनुहोस्, कति भयो? 35। 35मा 10 जोडिदियो भने कति? 45। अब 45मा 10 जोड्यो भने कति? 55। यो हो यसको सिम्पल कन्सेप्ट है। त्यसपछि एफ र एमलाई गुणन गरिदिनुहोस् है। यो 4 र यो 15लाई गुणन गर्यो भने यो कति हुन्छन्? 60। 10 र यो 25लाई गुणन गरिदियो भने यो 250। त्यसपछि 12 र यो 35लाई गुणन गर्यो भने 420। त्यसै गरी यो 8 र यो 45लाई गुणन गर्यो भने 8 चौका 32, 360 भयो। त्यसपछि यो 55 र यो 6 र यो 55लाई गुणन गर्यो भने 330। अब हिरोको जस्तो यसलाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। हामी कलयुगको हिरो हो, काम नलाग्ने जिरो हो। बेवफाको संसारमा इमान्दारीको कुनै भ्यालु हुँदैन, त्यसकारण त्यसबाट बचेर अगाडि बढ्नुहोस्। यो 60, 250, 420, 360 र यो 330, टोटलीलाई एड गर्ने है। 3 3 एन ल 1400 कति आयो? 20 आयो। अब यो स्तरीय भिन्नता निकाल्नको लागि है पहिले हामी यहाँबाट के निकाल्नुहोस्, यसको मध्यक निकाल्नुहोस्, मिन मध्यक। यसको यो सूत्र हुन्छ सिग्मा एफ एम बाई कति? एन। सिग्मा एफ एम को मान यहाँनिर कति निकालेको? 1420। 1420 मा कतिले भाग गर्ने? 40 ले भाग गर्ने है। 1420 मा हामी कतिले भाग गर्छौँ? 40 ले।
35.5।
35.5 आयो। अब 35.5 निकालिसकेपछि अब यहाँबाट के को मान निकाल्नुहोस्? डी को मान। त यो एम को अर्थ हुन्छ नि यो 15, 25, 35, 45, त्यसपछि यो कति? 55। र अहिले यो मिन निकाले, मिनको भ्यालु हामी अहिले कति निकाले? 35 दशमलव कति? 5। अब यो 15बाट है, यहाँनिर पहिला बुझ्नुहोस् है, यो 15बाट कति घटाइदिनुहोस् न? 35 पोइन्ट कति? 5। यहाँ हेर्नुहोस्, यो 35.5बाट यो 15 के छन्? कमी छन्, त्यसकारण यहाँनिर के लेख्नु होला? माइनस। त 15बाट यो 35.5 घटाइदियो भने यो 20 दशमलव कति हुन्छ? 5 हुन्छ। त्यसै गरी यो 25बाट यो 35.5 घटाइदिनुहोस्, माइनस 10 पोइन्ट कति भयो? 5 भयो। त्यसै गरी यो 35बाट 35.5 घटाइदिनुहोस्, माइनस 0.5। त्यसै गरी यो 45बाट 35.5 घटाउनुहोस् है, 9 पोइन्ट कति आउँछन्? बेचारा 5 आउँछन्। त्यसै गरी यो 55बाट यो 35.5 घटाइदिनुहोस् है, 19 पोइन्ट कति भयो? 5 भयो। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र मुस्कुराएर मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् भिडियो यदि मन पर्यो भने है। नेक्स्ट, अब डी को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। के गर्नु होला? डी को स्क्वायर गर्नु होला। माइनस 20.5लाई के गर्नु होला? दुईचोटि गुणन गर्नु होला है। माइनस 20.5लाई कतिचोटि गुणन गर्ने? दुईचोटि।
420.25।
420 पोइन्ट कति आयो? 25 है। त्यसै गरी यो माइनस 10.5लाई पनि कतिचोटि गुणन गर्ने? दुईचोटि गुणन गर्ने।
110।
110 पोइन्ट बेचारा 25 भयो। त्यसै गरी यो 0.5 छ, माइनस 0.5 छ, 0 पोइन्ट कति हुन्छन्? 25 हुन्छन् है। त्यसै गरी यो 9 पोइन्ट कति दिएको छन्? 5 दिएको छन्। 9 पोइन्ट कति हो? 5। 90.25। त्यसै गरी यो 19.5लाई के गर्नुहोस्? गुणन गर्नुहोस्, 380.25। अब हेर्नुहोस् त, यो डी स्क्वायरको साथमा को आएको छन्? एफ, यानि एफले यसमा अब के गर्नुहोस्? गुणन गर्नुहोस्। यो 4 र 420 पोइन्ट कति? 25। यो 4 र यो 420.25 यहाँनिर यसरी है। अब यहाँ हेर्नुहोस्, 4 र 420.25 मा हामीले गुणन गरिदियो भने यसको भ्यालु कति आउँछन्? 1600 कति? 81। त्यसै गरी सिमिलरली यो 10ले 110.25 मा गुणन गर्ने,
1102.5, 1102।
1102 पोइन्ट बेचारा कति भयो? 5। याहु, यो 12ले यसमा गुणन गरिदिनुहोस् 0.5मा है। 12 पञ्चे 60, 12 दुना 24 36, कति भयो? 3 भयो है। त्यसै गरी यो 8ले यो 90 पोइन्ट कतिमा? 25 मा गुणन गर्नुहोस्। यो 8ले 90.25 मा, 9 8 72, 722 भयो है। त्यसपछि यो 6ले 380 दशमलव यो कति? 25। 6ले यो 380 दशमलव यो 25, 2281.5। कुनै दर्द छ? छैन है। के गर्ने, जिन्दगी हो, कहिले हाँस्नु छन्, कहिले मुस्कुराउनु छन्, तर आनन्दमा बसेर के गर्नु सिक्नुहोस्, रमाइलो नै रमाइलो भइहाल्छ। भोलिको दिनमा हामी स्टार होइन सुपर स्टार बन्ने हो। अब यहाँ हेर्नुहोस्, 1681, 1102.5, त्यसपछि यो 3, 722, त्यसपछि 2281.5लाई क्रमशः के गर्नुहोस्? जोड्नुहोस्।
5790।
5790।
790।
अब यो टेबल हाम्रो के भइसक्यो? रेडी भइसक्यो। अब यो टेबल रेडी भइसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ? स्तरीय भिन्नता, स्ट्यान्डर्ड डेभिएसन, यो हो यसको संकेत। अब यो जुन तालिका हामीले बनाएका छौँ नि, त्यो तालिका अनुसारको सूत्र यहाँनिर छन् है। हो, according to the formula sigma F D square by कति? यन। त सिग्मा एफ डी स्क्वायरको मान कति हो? 5790। यनको मान कति हो? 40। यानि 5790मा कतिले भाग गर्ने हो? बेचारा 40ले। यो 5790मा कतिले भाग गर्ने? 40ले। यसले भनेको छ कि मसँग भाग गरेन भने यसको एन्सरै निस्किन सक्दैन, त्यसकारण भाग गर्नुपर्छ है। 144.75। अब यहाँबाट यो रुटवाले के भनेको छ, म यो रुट निकालेन भने म त एन्सरै मिल्दैन, तब रुट निकाल्नु पर्यो यसरी है। यानि एस डी बराबर 12.03, यसको एन्सर यही भयो। त्यसपछि नेक्स्टमा आउनुहोस्। अब यहाँनिर के भनेको छ भने यसको गुणाङ्क, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन, यानि सिओएफ स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नताको गुणाङ्क। त स्तरीय भिन्नताको गुणाङ्कको मतलब स्तरीय भिन्नतामा के गर्ने? मिलले भाग गर्ने। स्तरीय भिन्नतामा के गर्ने? मिलले भाग गर्ने। निस्केको भ्यालु जुन हुन्छ नि स्तरीय भिन्नताको गुणाङ्क हुन्छ। त्यहाँनिर हेर्नु त यसको भ्यालु हामी कति निकालेको? 12 दशमलव यो बेचारा कति? 03। त्यसपछि यो मिन, यहाँनिर हेर्नु त मिनको मान अघि हामीले कति पत्ता लगाएका थिए? 35 दशमलव कति? 5। त 35.5ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 0.33 यसको एन्सर यही हो। हेर्नुहोस् कति मस्ती मजाक पढाइ सबै थोक छन् है। त्यसकारण मेहनत गर्नुहोस् र केही बनेर के गर्नुहोस्, देखाउनुहोस् है।